हामीले आज घाताङ्कको एउटा बारम्बार इक्जाममा आइरहने क्वेसन गर्न गइरहेका छौँ र यो आइटमको क्वेसन 2061, 68 र 69 सालमा आएको छ र यस्तो खालको क्वेसन इक्जाममा इम्पोर्टेन्ट हुने भएको कारणले गर्दा मैले आज यो क्वेसन हल गराउन गइरहेको छु। र यस क्वेसन सल्भ गर्नको लागि हाम्रो सर्वप्रथम 3 को power x plus 3 plus 1 by 3 को power x minus 28 equals to 0, यो हाम्रो एउटा क्वेसन छ। र यो क्वेसनको लागि यसको हरमा 3 को पावर x छ, तर यसको र यसको हरमा केही छैन। अनि 3 को पावर x plus 3 को अपन पनि के हुन्छ? 1, हामीले 1 मान्न सक्छौँ र यसको 28 को अपन पनि हामीले 1 मान्न सक्छौँ। र हामीले 1 3 को पावर x र 1 को एलसिएम लिन गइरहेका छौँ र यसको एलसिएम हुन्छ, हामी अब 3 को पावर x नै हुन्छ, 1 3 को पावर x र 1 को एलसिएम 3 को पावर x लिने। अब एलसिएम लिइसकेपछि हामीले के गर्नुपर्छ? पहिलो भिन्नको हरले एलसिएम अर्थात् लसलाई भाग गर्ने अनि जति भागफल आउँछ त्यसले यही भिन्नको अंशलाई गुणन गर्ने। त्यसो गर्दा 1 ले 3 को पावर x लाई डिभाइड गर्दा अर्थात् भाग गर्दा के आउँछ? 3 को पावर x नै आउँछ। अनि यो 3 को पावर x ले 3 को पावर x plus 3 लाई हामीले के गर्छौँ? मल्टिप्लाई गर्छौँ। 3 को पावर x ले 3 को पावर x plus 3 लाई मल्टिप्लाई गर्छौँ। अनि यहाँ जे साइन छ हामीले त्यो राख्छौँ, प्लस साइन छ। अनि यसरी नै 3 को पावर x ले फेरि 3 को पावर x लसलाई भाग गर्छौँ। अनि 3 को पावर x ले 3 को पावर x लाई डिभाइड गर्दा भागफल कति आउँछ? 1 आउँछ। अनि 1 ले 1 लाई के गर्ने? मल्टिप्लाई गर्ने, अर्थात् यो नगरे पनि केही फरक पर्दैन, 1 ले 1 लाई। अनि माइनस माइनस साइनको माइनस साइन। अनि यो 28 लाई कतिले मल्टिप्लाई गर्ने त भन्दा 1 ले 3 को पावर x लाई भाग गर्ने, भाग गर्दा 3 को पावर x नै हाम्रो के आउँछ? भागफल आउँछ। यही 3 को पावर x ले नै 28 लाई मल्टिप्लाई गर्ने, 3 को पावर x ले इक्वल्स टु 0 को 0 नै भयो। अब के गर्ने त भन्दा यहाँ 3 को पावर x र 3 को पावर x plus 3 छ, यसलाई के गर्ने? आधारहरू एउटै छन्, बेस सेम भयो भने त्यसको घाताङ्कहरू के गर्छ? जोडिन्छ, पावर जोडिन्छ। पावर जोड्दा के गर्ने? यो 3 र 3 मध्ये एउटा 3 कमन लिने अनि माथि के गर्ने? X plus x plus 3, 3 को पावर x छ अनि यो 3 को पावर x र यसको पावर x plus 3 लाई हामीले के गर्ने? जोड्ने। अनि प्लस 1 1 ले 1 लाई मल्टिप्लाई गर्दा 1 भयो। अनि 28 इन्टु 28 इन्टु 3 को पावर x को त्यो त्यही नै छ, होल अपन 3 को पावर x को 3 को पावर x नै छ, इक्वल्स टु 0। अब हामीले के गर्ने त भन्दा पावर जोड्ने, 3 को पावर x मा x जोड्दा 2x भयो, प्लस 3 को 3 प्लस 1 को 1 माइनस 28 इन्टु 3 को पावर x को 3 को पावर x को इक्वल्स टु, अब यसलाई के गर्ने? हामीले यसको अपन 1 मान्ने अनि क्रस मल्टिप्लिकेसन गर्दा के हुन्छ? 3 को पावर x ले 0 लाई मल्टिप्लाई गर्दा 0 इन्टु 3 को पावर x हुन्छ अनि 1 ले यसलाई मल्टिप्लाई गर्दा होल यही नै भयो। अनि के गर्ने त भन्दा अब हामीले यो फ्याक्टराइजेसनको फर्ममा लग्नको निमित्त यसलाई स्क्वायर रूपमा लग्ने र यसलाई पावर यो जोडिएको पावरलाई हामीले सेपरेट गर्दा 3 को पावर 2x into 3 को पावर 3 गर्न पाउँछौँ यसलाई, किनकि यो पावर जोडिएर फेरि बेस एउटै भएपछि घाताङ्कहरू के जोडिएर नै 2x plus 3 भयो। यो प्लस 1 को 1 माइनस 28 को 28 इन्टु 3 को पावर x को 3 को पावर x equal to 0 ले 3 को पावर x लाई मल्टिप्लाई गर्दा 0 नै हुन्छ। अब हामीले के गर्ने त भन्दा यसलाई पनि 3 को पावर x को होल स्क्वायर गराउन सक्छौँ, किनकि मल्टिप्लाई गर्दा 2 इन्टु x 2x नै हुन्छ पावरमा। अनि इन्टु 3 को पावर 3 गर्दा कति हुन्छ त? 27। अनि प्लस 1 को 1 माइनस 28 को 28 इन्टु 3 को पावर x को 3 को पावर x equals to 0। अब हामीले खण्डीकरणमा लग्नको लागि के गर्नुपर्छ त भन्दाखेरि ax square plus bx plus c को फर्ममा, अर्थात् हामीले यो स्क्वायरलाई अगाडि राख्ने, यो 27 मल्टिप्लाई गर्दा के हुन्छ? 27 इन्टु यो 27 3 को पावर x को होल स्क्वायर हैन, 27 लाई अगाडि लग्ने, 3 को पावर x को होल स्क्वायर त्यो छँदैछ, अनि प्लस माइनस, अब यसलाई हामीले के गर्ने? बिचमा ल्याउने, x लाई बिचमा ल्याउँदा के हुन्छ? साइन सहित लिनुपर्छ। 28 इन्टु 3 को पावर x अनि यो प्लस 1 लाई साइन सहित के गर्ने? पछाडि लग्ने, इक्वल्स टु 0। अब हाम्रो फ्याक्टराइजेसनको फर्ममा गइसक्यो। अब यसलाई के गर्ने त भन्दा लेट 3 को power x equals to a। ल हामीले 3 को पावर x लाई के गरौँ? a मानौँ। अब a मानिसकेपछि हामीले 3 को पावर x जहाँ छ त्यसको ठाउँमा के राखौँ? a राखौँ। 3 को पावर x भएको ठाउँमा के राखौँ? a राखौँ। भनेपछि के हुने हो? यो तल्लो स्टेप हेर्दा 27 को 27 अनि 3 को पावर x को ठाउँमा के राख्ने? a, अनि यो स्क्वायरको स्क्वायर नै छ। 27a square minus 28 अनि 3 को पावर x को ठाउँमा हामीले के राख्ने भनेका छौँ? a, अनि प्लस 1 को प्लस 1 इक्वल्स टु 0 को 0। अब हामीले के गर्ने त भन्दा फर्स्ट इन्टु लास्ट गर्ने, 27 इन्टु 1 गर्दा के भयो? 27 नै हुन्छ। अनि गुणन गर्दा 27 र जोड्दा 28 आउने। हामीहरू दुईवटा फ्याक्टरहरू, दुईवटा अङ्कहरू खोज्ने, त्यो भनेको हाम्रो के हो? 27 र 1। 27मा 1 जोड्दा 28 र 27 र 1 गुणन गर्दा 27 नै हुन्छ। और अब हाम्रो यो फ्याक्टराइजेसनको फर्ममा गइसक्यो। अनि हामीले के गर्ने? अब फ्याक्टरहरू राख्न गइरहेका छौँ। 27 a square minus 27 plus 1 a plus 1 equals to 0। अब यो बाहिरको a दुवैलाई दिँदा के हुन्छ? 27 a square minus 27 a, यो माइनसले यो प्लसलाई मल्टिप्लाई गर्दा minus 1 a plus 1 equals to 0। अब हामीले के गर्ने? अघिल्लो दुईवटा पद र पछिल्लो दुईवटा पदबाट कमन ल्याउने। कमन ल्याउँदा अघिल्लोमा हाम्रो 27 a common आउँछ, 27 27, अनि a square र a मा a common हुन्छ। गर्दाखेरि यो a स्क्वायरको एउटा a आइसकेपछि भित्र एउटा a minus यो सबै आइसकेपछि त्यसको ठाउँमा 1 राख्ने, अनि यो दुईटामा साइन सहित माइनस 1 ले कमन लिने, अनि भित्र a यो माइनसले माइनसलाई कमन लिँदा पनि साइन चेन्ज गर्छ, गर्दा माइनस 1 इक्वल्स टु 0। अब हामी हाम्रो अघिल्लो यो फर्स्ट टर्म र सेकेन्ड टर्ममा फेरि के कमन आयो त? a minus 1 र a minus 1 दुवैमा भएको हुनाले a minus 1 एउटा कमन लिने, अनि रिमाइनिङ के छ? अघिल्लोमा 27a र पछिल्लोमा माइनस 1 इक्वल्स टु 0। हाम्रो खण्डीकरण सकियो। अब हामीले के गर्ने त भन्दा either a minus 1 equals to 0 or 27a minus 1 equals to 0 गर्ने र 3 को पावर x को ठाउँमा a राखेका थियौँ, त्यसको a को मान के गर्ने? फर्काउने। अब हामीले आइदरबाट गर्दा either a minus 1 equals to 0, a equals to 1। अब हामीले a को मान फिर्ता गर्दा, अब सब्स्टिट्युट गर्दा के हुने हो? A को ठाउँमा हामीले के राखेका छौँ? अगाडि 3 को पावर x late गरेका छौँ, 3 को पावर x equals to 1। अब हामीले बेस एउटै गराउनको निमित्त यो 1 लाई के गर्न सक्छौँ त? 3 को पावर x equal to 3 को पावर 0, किनकि 3 को पावर 0 भनेको के हो? 1 नै हो। त्यसले गर्दा यो x x काट्दा बेस काटिँदा के भयो? x equals to 0, power equals to power हुँदा x equals to 0। हाम्रो एउटा एन्सर आइसक्यो, x equal to एउटा 0। और अब औरबाट हामीले के गर्छौँ त?
27a minus 1 equals to 0। अब के गर्ने त? 27 a equals to 1, यो माइनस 1 बराबरदेखि उता जाँदा प्लस 1 भएर गयो। अनि अब यसलाई के गर्ने त भन्दा a equals to 1 upon 27 गराउने, 1 अपन 27। अब हामीले के गर्न सक्छौँ त? अब a equals to 1 upon 27लाई 3 को पावर 3 गराउन सकिन्छ। अनि यो 3 को पावर 3 लाई हामीले माथि लैजाँदा a equals to 3 को पावर माइनस 3 गराउन सक्छौँ। तलको पावर माथि जाँदा माइनस र माथिको माइनस पावर तल जाँदा प्लस गराएर हामीले इन्डिसिसको रुल अनुसार गर्न सक्छौँ। अब हामीले a को मान के गर्ने? फेरि फर्काउँदा a को ठाउँमा के गर्ने? 3 को पावर x equals to 3 को पावर माइनस 3। अब अघिल्लो जस्तै के गर्ने? बेस काट्ने, 3 3 काट्दा x equals to power equal to power हुँदा x equal to minus 3। अब हामीले x को भ्यालु दुईवटै फाइन्ड आउट गरिसकेका छौँ। त्यसकारण हामीले के गर्ने? X equals to एउटा भ्यालु 0 र अर्को भ्यालु माइनस 3 एन्सर।